नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। वर्षदिनको चाडपर्व मनाउन घर गाउँ जानेहरूमध्ये असुरक्षित यात्राका कारण कतिपयले घर आँगन नै टेक्न पाएनन्। अब पर्व मनाएर फर्किनेहरूमध्ये कतिपयको नियति गन्तव्यमा पुग्नै नपाउने बन्दैछ। आज सल्यानमा भएको भयानक दुर्घटनाले संकेत यस्तै देखाएको छ। पर्वका बेला सुरक्षित यात्रामा किन देखिन्छ कैफियत? आजको समाचारमा सल्यानको दुर्घटना र घटना न्यूनीकरणमा स्थानीयको भनाई देखाउनेछौँ। अन्य प्रसङ्ग पनि हामीसँग छन्, तर सुरुमा प्रमुख समाचार। सल्यानको खारखोलामा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, मृतकमध्ये 10 जनाको शनाखत, गम्भीर र घाइते 11 जनाको उपचार जारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान गर्न थाइल्यान्डको कम्पनीलाई अनुमति, एक महिनाभित्रै परीक्षण उडानको तयारी। तराईमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु, पूजा स्थलका लागि पोखरीको डिल र नदी तटको सरसफाई गरिँदै। इराकका प्रधानमन्त्री अल कदिमीको निवासमा ड्रोन आक्रमण, हत्याको प्रयास भने असफल, 6 जना सुरक्षाकर्मी घाइते। र विश्वकप क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 8 विकेटले हरायो। पाकिस्तान र स्कटल्यान्ड पनि आजै भिड्ने। समाचार अब विस्तारमा। सल्यानमा भएको बस दुर्घटनामा परेर मृत्यु भएका 12 जना मध्ये 10 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक गोविन्द थापाले 10 महिला र 2 पुरुषको बस दुर्घटनामा परेर मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका वडा नम्बर 2 की 61 वर्षीय मिना डाँगी, शारदा 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका वडा नम्बर 1 काभ्राकी 24 वर्षीय मीना शाही र छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 का 29 वर्षीय तिलक ओलीको मृत्यु भएको छ। त्यस्तै सल्यान शारदा नगरपालिका वडा नम्बर 12 घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बस्ने 53 वर्षीय प्रभा चलाउने, दाङको बबई गाउँपालिका वडा नम्बर 4 की 60 वर्षीय डुली रेउले, बबई 6 पञ्चकुलेकी 70 वर्षीय कलादेवी बुढाथोकी, घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारीको दुर्घटनामा परेर मृत्यु भएको छ। यसैगरी दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङको कोरबाङ बस्ने 5 वर्षका सुरज ओली रहेको प्रहरीले जानकारी दिएको छ। अन्य थप 2 मृतकको शनाखत हुन बाँकी छ। मृत्यु हुनेहरू अधिकांश तिहार मानेर फर्कदै थिए। घाइते 18 जना मध्ये 7 जनालाई थप उपचारका लागि बाँके जिल्लाका अस्पतालहरूमा रिफर गरिएको छ। गम्भीर घाइते 4 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ पठाइएको छ। त्यस्तै थप 7 जना घाइतेको सल्यानमै उपचार जारी रहेको छ। बसमा 30 यात्रु सवार रहेको प्रहरीले जनाएको छ। चालक अहिलेसम्म सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट तीव्र गतिका कारण बस दुर्घटनामा परेको देखिएको प्रहरीले जानकारी दिएको छ। सल्यानबाट दाङ आउँदै गरेको रा 1 ख 2552 नम्बरको बस आज कपुरकोट गाउँपालिका 5 को खारखोला नजिकै दुर्घटना भएको हो। सडक दुर्घटना न्यूनीकरण गर्न विभिन्न अभियान सञ्चालन गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। अझ चाडपर्वको समयमा वर्षेनी दुर्घटनाको दर बढेको छ। आर्थिक लोभका कारण सिट क्षमता भन्दा बढी यात्रु राख्दा सवारी दुर्घटना बढी भइरहेको तथ्याङ्कले देखाएको छ। यसै सन्दर्भमा आज हामीले सवारी साधन दुर्घटना हुनबाट जोगाउन के गर्न सकिन्छ भनेर सल्यानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सर्वप्रथम त यो सवारी दुर्घटना न्यूनीकरण गर्नलाई एउटा रोडको व्यवस्थापन राम्रो हुनुपर्यो सर, होइन? अनि त्यस्तै अब ड्राइभरहरू पनि अलि दक्ष किसिमको राख्नु पर्यो। अनि ड्राइभरहरूले पनि अब दिनमै मदिरा सेवन गरेर नचलाउनु पर्यो सवारी साधनहरू।
दुर्घटना हुनबाट रोक्नलाई ट्राफिकले कडाइ गर्नुपर्यो अनि धेरै यात्रु बोक्ने गाडीलाई कारबाही हुनुपर्छ, ठाउँ ठाउँमा चेकिङ हुनुपर्छ।
अनि चेक जाँचमा औपचारिकतामा सीमित नराखेर कडाइका साथ लाग्नु पर्यो, सचेतनामूलक कार्यक्रम राख्नु पर्यो।
यो घटाउनको लागि विशेष गरी अब ट्राफिक नियमहरूको पालना गर्नुपर्यो अनि अब सडक सुधार जस्ता कामहरू गर्नुपर्यो। जस्तो यात्रुहरूको उच्च चापका कारणहरूले पनि सवारी दुर्घटना हुने गरेका छन्। यसलाई अलि न्यूनीकरण, ट्राफिकको बढी नियम जो छ त्यसको पालना गराएर अलि गाडीहरू चलाउने यताउता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सर्वप्रथम त यो बाटो चाहिँ एकदम राम्रो हुन पर्यो, व्यवस्थापन हुनु पर्यो र ड्राइभर पनि अलि दक्ष हिसाबले र आफू राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ।
ट्राफिकहरूले यो कडाइ गर्नुपऱ्यो। अनि के गर्छन् अब ट्राफिक हुन्छन् ओह्रै मान्छे झारिदिन्छ। अब बाटो बाटोमा बस्नुपऱ्यो नि ट्राफिक बसेर उनले चेक जाँच गर्नुपऱ्यो। अनि धेरै यात्रु बोक्न नदिनु पऱ्यो। अनि यति गरे अब कति मान्छे चाहिँ दुर्घटनामा परेर मरिसकेका छन्। अनि त्यो अहिले त केही न केही गर्नुपऱ्यो क्या।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान गर्न थाइल्यान्डको एरोथाईले अनुमति पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूर्व सम्झौता अनुरूप एरोथाईलाई क्यालिब्रेसन फ्लाइट गर्न अनुमति दिएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयारी अवस्थामा छ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडाउन र अवतरणका साथै अन्य कार्य निर्देशित गर्न धावन मार्ग, टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणले काम गरेका छन् या छैनन् भनेर परीक्षण गर्ने प्रक्रिया हो। यसका लागि जहाज नै ल्याएर उडान अवतरण गर्नुपर्छ। एरोथाईले क्यालिब्रेसन फ्लाइट गर्ने अनुमति पाएसँगै परीक्षण उडानको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार अबको एक महिनाभित्रै परीक्षण उडान हुनेछ। त्यसबीचमा प्राधिकरणले आन्तरिक तयारी गर्नेछ। उडान सेवा बन्द भएको 7 महिनापछि नेपाल एयरलाइन्सले हुम्लाको सिमकोटका लागि नियमित उडान सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले केही दिन अगाडि पश्चिम नेपालका हिमाली जिल्लामा उडान भर्न निर्देशन दिएपछि लामो समयपछि एयरलाइन्सले उडान भरेको हो। कोरोना कहरले बन्द भएको 7 महिनापछि नेपाल एयरलाइन्सले हुम्लाका लागि सहुलियत उडान भर्न सुरु गरेको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनुभयो। यसअघि सो एयरलाइन्सलाई पटक पटक उडानका लागि हुम्लावासीले अनुरोध गर्दा उडान हुन सकेको थिएन। नेपाल एयरलाइन्सले जहाज संख्या कम भएका कारण उडान भर्न नसकिएको जनाउँदै आएको थियो। यसले नेपालगञ्जबाट आउने यात्रुलाई सहज भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्दू नेपालीहरूको पर्व तिहार सकिएसँगै मैथली क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै मिथिलामा छठ पूजाका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी सिंगटा, मुला, अदुवाको बोट पर्छन्। यो समय माटो तथा बाँसका सामग्री खरिद समेत गरिन्छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदी तटको सरसफाई गर्दै आफ्ना लागि पूजा स्थल सुरक्षित बनाउन थालेका छन्। छठ पूजाका लागि केही ठाउँका व्रतालुहरू राति पूजा स्थानमा बस्छन् भने ग्रामीण क्षेत्रमा अधिकांश व्रतालु साँझ घर फर्किन्छन् र भोलिपल्ट बिहानै घाटमा गएर उदाउँदो सूर्यलाई अर्घ्य दिने गरिन्छ। विशेष गरी भाकल गरेकाले यो पर्व मनाउने गर्दछन्। भोलिदेखि सुरु हुने पर्व अन्तर्गत आउँदो बुधबार साँझ अस्ताउँदो सूर्यलाई र बिहिबार उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि सम्पन्न हुनेछ। औसी अर्थात् लक्ष्मी पूजादेखि पूजा आजाका लागि कपिलवस्तुमा राखिएका गणेश लक्ष्मीका मूर्ति आज विसर्जन गरिएको छ। कपिलवस्तु जिल्लाभरका विभिन्न ठाउँमा राखिएका गणेश लक्ष्मीका मूर्ति 3 दिनसम्म पूजा आराधना गरी आज धुमधामका साथ विभिन्न नदी ताल तलैयामा विसर्जन गरिएको हो। जिल्लाको कृष्णनगरमा राखिएका गणेश लक्ष्मीका मूर्तिलाई शान्तिपूर्ण तरिकाले कृष्णनगर नगरपालिका स्थित बढैया तालमा विसर्जन गरिएको छ। मूर्ति विसर्जनमा कुनै पनि सामाजिक सद्भाव नखलबलियोस् भनेर हिन्दू धर्मगुरु, मुस्लिम धर्मगुरु, मुस्लिम अगुवा र कृष्णनगर नगरपालिका लगायतको सहकार्यसँगै करिब 500 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। हुम्लाको खारपुनाथ गाउँपालिका 1 मा रहेको लाली स्वास्थ्य चौकीमा औषधि अभाव भएको छ। सरकारले निशुल्क वितरण गर्ने औषधि अभाव हुँदा बिरामी समस्यामा परेका छन्। उक्त क्षेत्रका धेरैजसो बालबालिका र ज्येष्ठ नागरिकलाई ज्वरो आएको छ, तर स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा बिरामीले औषधि पाएका छैनन्। स्वास्थ्य चौकीमा औषधि लिन पुग्दा स्वास्थ्य कर्मीले औषधि छैन भनेर फर्काइदिने गरेको स्थानीय बिरजन शाहीले बताउनुभयो। दैनिक स्वास्थ्य चौकीमा 15 देखि 20 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्। मौसम परिवर्तन भएसँगै हुम्लाको खारफुनाथमा भाइरल ज्वरोका बिरामी बढेका छन्। जाडोयाम सुरु भएसँगै मौसममा आउने परिवर्तनका कारण स्वास्थ्य समस्या देखिने भन्दै खानपानमा ध्यान दिन डाक्टरले सुझाव दिएका छन्। अहिले ज्वरो र रुगाखोकीको समस्या बढ्दै गएको छ। रुगाखोकीलाई सामान्य रूपमा सोचेर बेवास्ता गरे निमोनिया पनि हुन सक्ने doctor general physician doctor Lochan कार्कीले बताउनुभयो। डाक्टरका अनुसार जाडोयाममा बालबालिका र ज्येष्ठ नागरिकलाई निमोनियाको उच्च जोखिममा हुन्छन्। यो बेला पिनासका बिरामी पनि बढी भेटिन्छन्। जाडोयाममा पानीको मात्रा कमी भएका कारण छाला सुक्खा हुने गर्दछ। चिसोका कारण हुने टन्सिलबाट बच्न तातो पानी, झोलिलो पदार्थ नियमित खानुपर्ने डाक्टरको भनाइ छ। जाडोयाममा देखिने धेरै रोगका समाधानको लागि खानपानमा ध्यान दिन र प्रशस्त तातो पानी पिउन चिकित्सकको सुझाव छ। कोरोना भाइरसको संक्रमण दर घटेपछि दाङका पर्यटकीय क्षेत्रमा भ्रमणका लागि पुग्ने आन्तरिक पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। 2 वर्षसम्म सुनसान भएका जिल्लाका पर्यटकीय गन्तव्य स्थलमा आन्तरिक पर्यटक पुग्न थालेपछि चहल पहल सुरु भएको हो।
लमही नगरपालिका वडा नम्बर 3 मा रहेको जखेराताल क्षेत्रमा घुम्न आउने पर्यटकहरूको पहिलो रोजाई तालमा तैरिएको डुङ्गा पर्ने गर्छ। त्यही डुङ्गालाई खियाएर ताल फन्को लगाउन रुचाउने पर्यटकको लागि आधुनिक मोटर बोट र खुट्टाले चलाउन सकिने डुङ्गाको व्यवस्था गरिएको छ। कोरोना भाइरस फैलिन नदिन गरिएको लकडाउनका कारण घरभित्रै बस्नुपर्ने बाध्यतामा रहेकाहरू केही सहज अवस्था भएपछि नजिकका पर्यटकीय स्थलमा रमाउन पुग्न थालेका छन्। गढवा गाउँपालिका वडा नम्बर 1 बडारामा रहेको कुलपानी हरित पार्कमा पनि पर्यटकको घुइँचो लाग्ने गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यसअघि सुनसान रहेका पर्यटकीय स्थलमा अहिले भने चहलपहल सुरु भएको गढवा गाउँपालिका निवासी सीता चौधरीले बताउनुभयो।
कोभिडले गर्दा पनि अहिले यो अवस्था नआउने अवस्था थियो, अहिले अलिक खुल्ला भएको छ, अहिले रमाउने ठाउँ भएको छ। यो ठाउँ धेरै खुसी लाग्छ, किनभने हामी पनि यो ठाउँमा अहिले आउने अवसर पाएको छौँ, हेर्ने ठाउँ पाएको छ।
आन्तरिक तथा बाहिरी पर्यटकलाई लक्षित गरेर पार्कहरू चिटिक्क पारिएको छ। जखेरा तालमा डुङ्गा थप्ने, पार्क क्षेत्रमा फुलहरू रोप्ने, रमणीय बनाउने काम भएको छ, जसले गर्दा ताल क्षेत्र घुम्न आउने पर्यटकहरू रमाउने वातावरण बनेको जखेरा ताल शिवालय धार्मिक संरक्षण प्रतिष्ठानका महासचिव लोकमणि बन्जाडीले बताउनुभयो।
पार्क निर्माण अहिले सुरुवात गरेका छौँ। यसले जखेरा भित्रको अलिकति रौनकतालाई थप्ने काम गरेको छ। सँगसँगै डुङ्गाको चाहिँ यहाँ राम्रो व्यवस्थापन थिएन। अहिले यो 2-3 वर्षमा हामीले मोटर बोट हुँदै अहिले चाहिँ पेडल बोट डुङ्गा सैरको लागि चाहिँ अहिले जखेरा तालमा आएर क्यु लाग्नु पर्दैन। जति बेला आफू जुन जस्तो डुङ्गामा चढ्छु भने त्यसरी चाहिँ डुङ्गाको व्यवस्थापन गरेका छौँ।
यसैगरी कुलपानी हरित पार्कलाई धार्मिक पर्यटनसँग जोड्ने उद्देश्यले पार्क निर्माण गरिएको छ। यो पार्कमा राखिएका प्रतिमाले गर्दा पर्यटकहरू आकर्षित भएका छन्। हिजो आज दैनिक 700 देखि 1000 सम्म पर्यटक पार्क क्षेत्रमा पुग्ने गरेको कुलपानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नवराज शर्माले बताउनुभयो।
न्यूनतम 200 देखि अधिकतम 700-800 सम्म आइरहेको अवस्था छ। बिदाको दिनमा, मेलो मेसाका दिनमा, चाडपर्वको दिनमा यहाँ 5-7 हजार मान्छेको घुइँचो हुन्छ। त्यो घुइँचोलाई व्यवस्थापन गर्न हामीले आवश्यक भयो भने कालाकाठेको अस्थायी प्रहरी पोस्टबाट प्रहरी चौकीको पनि सहयोग माग्ने गरिरहेको अवस्था छ।
कोरोना भाइरस संक्रमणका कारण सुनसान भएका पर्यटकीय स्थलमा आन्तरिक पर्यटकहरूको आकर्षण बढ्न थालेको हो। जनस्वास्थ्यका मापदण्डको पालना गर्दै पर्यटकीय स्थललाई सुरक्षित बनाउन भने जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पाल्पाको रम्भा गाउँपालिकाले आलु खेतीलाई प्रवर्धन गर्न किसानलाई अनुदानमा बिउ उपलब्ध गराएको छ। गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम अनुसार यस वर्ष 457 क्विन्टल बिउ 50% अनुदानमा 5वटै वडाका आलु किसानलाई वितरण गरेको हो। आलु खेतीलाई व्यवसायीकरण गर्नका लागि किसानलाई उत्प्रेरित गर्न अनुदानमा बिउ उपलब्ध गराउँदै आएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। उक्त क्षेत्रको पिपलडाँडा, हुगी लगायत क्षेत्र आलु उत्पादनको राम्रो पकेट क्षेत्र मानिन्छ। गाउँपालिकाले अनुदानमा बिउ दिन थालेपछि किसान आलु खेतीमा आकर्षित हुन थालेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 8000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा थप 563 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 7713 जनामा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि सक्रिय संक्रमितको संख्या 8000 भन्दा तल झरेको यो पहिलो पटक हो। नेपालमा अहिलेसम्म 7,95,397 जना कोरोनाबाट निको भएका छन्। यस्तै 24 घण्टामा थप 143 जनामा संक्रमण पुष्टि भएको छ। 2333 जनाको नमुना परीक्षण गर्दा 6.12% अर्थात् 143 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,448 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकका प्रधानमन्त्री मुस्तफा अल कदिमीको हत्या प्रयास भएको छ। प्रधानमन्त्रीको निवासमा आज बिहानै ड्रोनबाट हमला गरी हत्या गर्ने प्रयास गरिएको हो। हमलामा प्रधानमन्त्री भने सुरक्षित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बगदादको ग्रीन जोन क्षेत्रमा आक्रमण भएको इराकको सेनाले जनाएको छ। हमलापछि प्रधानमन्त्रीले पनि सामाजिक सञ्जाल मार्फत आफू सुरक्षित रहेको जानकारी गराउनु भएको थियो। इराकी सेनाका अनुसार ड्रोन आक्रमणबाट प्रधानमन्त्रीको सुरक्षामा खटिएका 6 जना घाइते भएका छन्। अमेरिकाले भने उक्त आक्रमणलाई आतंककारी गतिविधि भन्दै अनुसन्धानमा सहयोग गर्ने बताएको छ।
मेक्सिको राजमार्गमा भएको सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 20 पुगेको छ। स्थानीय समय अनुसार शनिबार अपराह्न बाटोमा रोकिराखेको कारलाई ट्रकले ठक्कर दिएर दुर्घटना भएको थियो। राजधानी मेक्सिको सिटी र पुएब्ला सहरको सीमा क्षेत्रमा ट्रकको ब्रेक फेल भएर कारलाई ठक्कर दिएको थियो। अब आर्थिक समाचार। नेपालमा अंग्रेजी वर्षको जनवरीदेखि हालसम्म नेपालमा सबैभन्दा धेरै अमेरिकाबाट पर्यटक भित्रिएका छन्। 33 देशबाट नेपाल आएका पर्यटक मध्ये 15.54% अमेरिकाबाट भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जनवरीदेखि अक्टोबरसम्म 33 देशबाट 1,00,148 जना पर्यटक नेपाल भित्रिएका थिए, जसमा 15,565 जना अमेरिकी पर्यटक रहेका छन्। खुल्ला सीमाका कारण भारतीय पर्यटकको तथ्याङ्क बढे पनि गुणस्तरीय पर्यटक भने चीन र बेलायतबाट समेत उल्लेख्य मात्रामा भित्रिएका छन्। कोरोना भाइरस संक्रमणको दर कम हुँदै गएपछि सरकारले पर्यटकका लागि आगमन खुल्ला गरेपछि पर्यटकको आगमन दर वृद्धि हुँदै गएको छ। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा अफगानिस्तानलाई न्युजिल्यान्डले 8 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको अफगानिस्तानले पुरै ओभरको समाप्तिमा 8 विकेटको क्षतिमा 124 रन बनाएको थियो। जितका लागि 125 रनको लक्ष्य लिएर जवाफी ब्याटिङ गरेको न्युजिल्यान्डले 18.1 ओभर खेल्दै 2 विकेटको क्षतिमा लक्ष्य भेटायो। यस्तै आज राति 7:45 बजे हुने दोस्रो खेलमा पाकिस्तान र स्कटल्यान्ड भिड्दैछन्। पाकिस्तानले स्कटल्यान्डलाई हराएमा 5 खेलमा 10 अङ्कका साथ शीर्ष स्थानमा रहँदै सेमी फाइनल खेल्नेछ। सुपर 12 को समूह 1बाट इङ्ल्यान्ड र अस्ट्रेलिया सेमी फाइनलमा पुगिसकेका छन्। अब मौसम। आज देशका पूर्वी क्षेत्र, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा अन्य प्रदेशहरूमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि पूर्वी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा अन्य प्रदेशहरूमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सल्यानको खारखोलामा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, मृतकमध्ये 10 जनाको शनाखत, गम्भीर र घाइते 11 जनाको उपचार जारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान गर्न थाइल्यान्डको कम्पनीलाई अनुमति, एक महिनाभित्रै परीक्षण उडानको तयारी। तराईमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु, पूजा स्थलका लागि पोखरीको डिल र नदी तटको सरसफाई गरिँदै। इराकका प्रधानमन्त्री अल कदिमीको निवासमा ड्रोन आक्रमण, हत्याको प्रयास भने असफल, 6 जना सुरक्षाकर्मी घाइते। र विश्वकप क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 8 विकेटले हरायो। पाकिस्तान र स्कटल्यान्ड पनि आजै भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।